बंगलादेशले नेपालसँग यही भदौ 21 र 24 गते काठमाडौँको त्रिपुरेश्वरीस्थित दशरथ रंगशालामा दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्दैछ, जसका लागि बंगलादेशले राष्ट्रिय टोलीको घोषणा गरेको छ। बुधबार टोलीका मुख्य प्रशिक्षक हाभियर क्याब्रेराले मैत्रीपूर्ण खेलका निम्ति 23 सदस्यीय टोली घोषणा गरेका हुन्। तर बंगलादेशको टिममा इङ्ग्लिस क्लब लेस्टर सिटीका रक्षक हमजा चौधरी भने छैनन्। बंगलादेशी टोलीमा मोहम्मद सुजोन हुसेन, मोहम्मद मेहदी हसन, मोहम्मद रहमत मिया, तोपु बर्मन, मोहम्मद रिदोई, जमल भुयान, मोहम्मद ताजुद्दिन, हारिफ हुसेन, मोहम्मद साहरियर इमोन, रकीब हुसेन, मोहम्मद फेसियाल, अहमेद फहिम, मोहम्मद अब्दुल्ला ओमर, मितुल मार्मा, तारिक रेहेन राणा, पपोन सिंह, मोहम्मद सोहेल राणा, मोहम्मद ईसा फैसल, मोहम्मद इब्राहिम, सुमोन रेजा, सैद शाह क्वाजेम किरमानी, मोहम्मद साद उद्दिन र मोहम्मद पप्पू हुसेन रहेका छन्। यो टोली दुईवटा फिफा मैत्रीपूर्ण खेल खेल्न बुधबार दिउँसो काठमाडौँ प्रस्थान गरिसकेको छ। विदेश भ्रमण अघि पत्रकार सम्मेलन गर्नु बंगलादेश फुटबलको संस्कृति जस्तै थियो, तर यसपल्ट टोलीका मुख्य प्रशिक्षक हाभियर क्याब्रेराको प्रभावमा बंगलादेश फुटबल फेडरेसन BFA ले नयाँ बाटोमा हिँडिरहेको छ। औपचारिक पत्रकार सम्मेलन नगरी नै राष्ट्रिय टोली देश छाडेको छ। BFA स्रोतका अनुसार प्रशिक्षकको इच्छा र योजना अनुसार बन्द प्रशिक्षण जस्तै औपचारिक पत्रकार सम्मेलन पनि आयोजना नगरिएको हो। सामान्यतया राष्ट्रिय टोली अन्डर 15 साफ र उमेर समूहका आमन्त्रित प्रतियोगिताका लागि BFA भवनमा पत्रकार सम्मेलन हुने गर्छ, तर हालैका दिनमा AFC under 23 Asian cup छनौट र नेपालमा हुने फिफा मैत्रीपूर्ण खेलका लागि कुनै औपचारिक पत्रकार सम्मेलन आयोजना गरिएन। गत सोमबार राष्ट्रिय फुटबल टोलीको प्रशिक्षण सुरु हुनुअघि प्रशिक्षक क्याब्रेरा र तपुले मिडियासँग केही मिनेट कुराकानी गरेका थिए। त्यो पनि कोभिड कालमा जस्तै केही फिटको दूरी राखेर पत्रकारहरू रेलिङको एकातिर र प्रशिक्षक तथा खेलाडीहरू एथलेटिक्स ट्र्याकमा उभिएका थिए। बंगलादेशका प्रशिक्षक क्याब्रेरा र डिफेन्डर तपुले मिडियासँग निकै दूरी राखेर कुराकानी गरे। टोलीले अन्तिम तयारी गरेर देश छोड्ने दिन वा अघिल्लो दिन पत्रकार सम्मेलन हुने गर्थ्यो। ती सम्मेलनमा टोली छनौट, खेलको शैली र लक्ष्यबारे प्रश्नहरू सोधिन्थे, तर नेपाल भ्रमण अघि क्याब्रेराले त्यस्तो अवसर मिडियालाई दिएनन्। अन्तिम टोलीको घोषणा बिहान 11 बजे BFA को फेसबुक पेजमा पोस्ट गरिएको थियो। राष्ट्रिय टोलीको घोषणा महत्त्वपूर्ण विषय हो र मिडियालाई पहिले जानकारी गराउनु पर्ने भए पनि BFA ले फेसबुक पेजलाई प्राथमिकता दिएको छ। राष्ट्रिय टोलीको घोषणा देश छोड्नु अघि फेसबुकमा गरिएको थियो भने अन्डर 23 टोलीको घोषणा बहराइन पुगेको एक दिनपछि गरिएको थियो। यसबीच नेपाल र बंगलादेशबीच हुने मैत्रीपूर्ण खेलको टिकट खल्ती मार्फत खरिद गर्न सकिने भएको छ। खेल साँझ 5:30 बजेदेखि दशरथ रंगशालामा हुनेछ। खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक म्याट रसले अन्तिम 23 को नाम पनि सार्वजनिक गरिसकेका छन्। प्रशिक्षक रसले पहिलो खेलका लागि 23 खेलाडी सम्मिलित टोली घोषणा गरे पनि अनुभवी फरवार्ड भरत खवास पनि टिमसँग छन्। उनले दोस्रो खेलमा खेल्दै राष्ट्रिय टोलीबाट सन्यास लिने घोषणा गरेका छन्। नेपाली टोलीमा किरण चेम्जोङ, दीप कार्की, टिकेन्द्र थापा, अभिषेक लिम्बू, अनन्त तामाङ, रणदीप पौडेल, रोहित चन्द, योगेश गुरुङ, सुमन श्रेष्ठ रहेका छन्। यस्तै आदित्य शाक्य, अमित लामा, एरिक विष्ट, दिनेश हेन्जन, लाकेन लिम्बू, कुशल देउवा, मणि लामा, रोहन कार्की, सुभाष बम, अन्जन विष्ट, जेलस्पीजङ कार्की, समीर तामाङ, सिर्जन राज गौतम, मनिष डाङ्गी, भरत खवास रहेका छन्।